आदरणीय दर्शकवृन्द नमस्कार। आज त्यो चौरपाटी गाउँपालिका को सबै वडाहरूको मुटुमा रहेको, सबैको मुटु नै मान्नुपर्छ, हाम्रो एउटा कुलदेवी पनि हुन् माता देवकन्या देवीको काखमा छौँ यतिखेर हामी पर्यावरणमा। मसँग हाम्रा आदरणीय काका हुनुहुन्छ सिद्ध_समर्पण। एकछिन भए पनि यसो भलाकुसारी गरौँ, घुमफिर गरौँ, जङ्गल विहार गरौँ र माताको शरण परौँ एकछिन भनेर हामी देवकन्या देवीको यो पर्यावरणमा छौँ। यतिखेर एकदमै यो वातावरण एकदमै रमाइलो छ। मौसमले पनि एकदमै साथ दिएको छ। कतिखेर घाम लाग्छ, कतिखेर बादल छ, गर्मी पनि धेरै छैन। आनन्दको ठाउँ, सबैभन्दा अग्लो स्थान भनेको यो हाम्रो यो एरियाको चाहिँ सबैभन्दा अग्लो स्थान यो हो। अनि यहाँ चाहिँ अब यो स्थान भनेको विशेष गरेर वर्षको एकचोटि श्रावण शुक्ल चतुर्दशीको दिन, पूर्णिमाको अघिल्लो दिन विशेष भव्य, एकदमै भव्य प्रोग्राम हुन्छ। यहाँ टाढा टाढाबाट भक्त श्रद्धालुजनहरूको पूजा दर्शन गर्नको लागि एकदमै भिडभाड लाग्ने गर्दछ। हामीले चाहिँ त्यो अवसर हामीले प्राप्त गर्न सकेनौँ योचोटि काम विशेषले गर्दाखेरि बाहिर बाहिर भइयो। तथापि मन यतै रह्यो। त्यो दिनमा एकदमै याद स्मरण आइरहन्छ यो क्षेत्रको पुराना पुराना कुराहरूको पनि एकदमै स्मरण आउँछ। सानो हुँदाखेरि हामी भागेर आउँथ्यौँ, अर्थात् गोरु बाख्राहरू पनि चराउन यो क्षेत्रमा, यो एरिया वरिपरि आएर बस्ने, लुकामारी गर्ने, खेल्ने, साना साना केटाकेटी उमेरमा पनि एकदमै रमाइलो क्षेत्र, त्यतिखेरदेखिको रमाइलो ठाउँ हो यो। अझै पनि आजभोलि झन् धेरै नै एकदमै रमाइलो छ यो ठाउँ, एरिया एकदमै चाहिँ यो चौर, अनि यहाँ उम्रिरहेका सानसाना बुट्यानहरू होइन, अनि यो सल्लाह, यिनीहरूले चाहिँ मन छुट्टै रोमाञ्चित गराउँदो रहेछ। अझै यो अहिलेको समयमा त झन् धेरै, त्यतिखेर त नौलो जस्तो लाग्थेन, सधैँ आइराख्ने घुमिराख्ने जस्तो भएको हुनाले त्यतिखेर चाहिँ त्यति के अरे खास नलागे तापनि अहिले पछिल्लो समयमा आएर यहाँ घुम्दाखेरि चाहिँ एकदमै नवीनतम जस्तो लाग्छ। एकदमै बसिरहँ, घुमिरहँ, डुलिरहँ जस्तो चाहिँ यो क्षेत्रमा भइरहेको छ अहिले हामीलाई। त्यो भएको हुनाले चाहिँ एकदमै यो एकदमै रमाइलो क्षेत्र पनि हो, पर्यटक क्षेत्र पनि छ, धार्मिक क्षेत्र पनि भयो। यो सबै पालिकाको एउटा सबै पालिकाको देवी हुन् देवकन्या देवी। सबैले मान्दै आएको, पुज्दै आएको एकदमै आदरणीय, एकदमै सम्मानित, पूजित देवी हुनुहुन्छ। उहाँकै पर्यावरणमा हामी यतिखेर छौँ। मसँग हाम्रा काका छन्। लगभग लगभग कति समय पछाडिको हजुरको आगमन हो यो क्षेत्रमा?
म पोहोर साल त्यही दसैँको बेला बिदाको दसैँको बिदामा चाहिँ यहाँ आएको थिएँ। त्यो त्यतिखेर एउटा यहाँ पूजा थियो हाम्रो गाउँको, त्यो पूजाको बेला चाहिँ आइएको थियो।
ए
अनि म हिजो मात्रै पनि पुगेको थिएँ यहाँ केही कामले चाहिँ।
ए
अनि चाहिँ हिजो चाहिँ एकदम राम्रो हावा लागेको थियो यहाँ, एकदम दामी मौसम थियो।
जाडो नै थियो उस्तै पऱ्यो।
जाडो, एकदम जाडो, म त त्यो टी सर्टमा आएको कि एकदम जाडो भयो। अनि त्यसपछि गइयो चौरपाटी, अनि तातो उसको सुप खाइयो चनाको, अनि चाहिँ अलि आनन्द आयो कि त्यहाँ गएर, त्यस्तो भयो।
ए बल्ल आनन्द भयो जस्तो भयो। ए
अनि त्यसपछि अरू यहाँ चाहिँ एकदम हामी पहिला यहाँ चाहिँ यो ठाउँमा चाहिँ गोरु चराउनलाई चाहिँ यहाँ गोठाला पुग्थ्यौँ क्या हामी।
दर्शकबिन
अनि बाख्राहरू ल्याएर आउँथ्यौँ, गोरु ल्याएर आउँथ्यौँ। यो यहाँ तल साततल्ला कर्रो भन्ने एउटा ठाउँ छ क्या हाम्रो जङ्गलको, अनि त्यो हुन्थ्यो।
ए
अनि तर यहाँ अरू सबै कुराहरू एकदम राम्रो छ, अलि पानीको मात्र अलि अभाव छ कि यहाँ तल खोला जानुपर्छ।
अभाव छ है। ए
बनाउनु त यहाँ ट्याङ्की बनाइदिएको छ, तर ट्याङ्कीमा पानी छैन अहिले, किनकि त्यहीँबाट पानी बोकेर ल्याएर यो अब पूजाआजा केही उसको बेला चाहिँ काम गर्नको लागि चाहिँ यहाँ ट्याङ्कीमा पानी जम्मा गर्ने गरेको छ।
पानीको अभाव छ। ओहो ए
अनि जे होस् अहिले चाहिँ यो मन्दिरको संरचना पनि पहिला चाहिँ एउटा यो सानो मन्दिर मात्र थियो, माथिको जुन मूल मन्दिर छ नि मुख्य मन्दिर त्यो थियो।
हो
अहिले चाहिँ जस अरू यो यता यो पर्खाल लगाएर अलिक राम्रो बनाएको रहेछ।
धेरै विकसित भइसकेको छ।
अनि कोही पूजा गर्न आउँदाखेरि गर्दाखेरि एउटा बस्नलाई छुट्टै प्रत्यक्ष हल भनौँ न, सभा एउटा हलको व्यवस्था पनि यहाँ रहेछ अहिले।
त्यही त नि। ए
जस पहिलाभन्दा यो मन्दिरको संरचना एकदम धेरै धेरै।
लगभग आकाश पातालको नै अन्तर भइसकेको छ यो हेर्दाखेरि चाहिँ।
यो रुख चाहिँ सुरुदेखि चाहिँ अहिलेसम्म छँदैछ।
अब त्यही विशेष हाम्रो यहाँनिरको यो मन्दिरको मूल केन्द्रमा रहेको छ यो बाँसको रुख।
यो बाँसको रुख छ नि, यो चाहिँ हामीले सुरुमै देखेको हो, अहिलेसम्म पनि उस्तै छ लगभग।
यस्ता यस्ता
देखे बेला पनि यत्तिकै थियो है, अहिले पनि उत्तिकै छ जस्तो लाग्छ कि रुख।
अब हुन त रुख बिरुवाहरूको आयु धेरै लामो हुन्छ होइन, त्यही पनि एउटा यो रुखमा चाहिँ हाम्रो समाजको, हाम्रो एउटा समग्र यो पालिकाको चाहिँ एउटा आस्था बोकेको मन्दिर हो यो चाहिँ होइन।
हो, आस्था हो।
यहाँ पहिलेदेखि पूजित पूजा गर्ने, ध्वजा पर्गलाहरू चाहिँ चढाउने, बाँध्ने, कुलदेवीको नाममा, कुलदेवताको नाममा भनेर चाहिँ त्यसरी चाहिँ पूजित स्थान हो यो भनेको चाहिँ होइन। त्यसैमाथि त्यो रुख, त्यो आस्थाले गर्दाखेरि पनि अझै पनि लगभग लगभग यो सयौँ वर्ष पुरानो हुनुपर्छ जहाँसम्म लाग्छ। अझै पनि केही वर्ष धेरै नै जीवित रहन्छ जस्तो छ यसो हेर्दाखेरि होइन।
तर अहिले चाहिँ पहिलाको जस्तो चाहिँ एकदमै कम छ।
अनि अब यो मौसममा
पहिला यहाँ भतिज यो मालिका पूर्णिमा त यहाँको पूजाआजा बढी हुन्छ होइन। त्यो बेला चाहिँ यो हाम्रो यहाँ भन्छन् त्यसलाई देवीथम मेला, मालिका पूर्णिमा होइन।
हो हो हो
त्यो बेला चाहिँ यहाँ के हुन्थ्यो कि यो यस्तो यो डोजर लगाएर यो सम्म बनाएको थिएन, यस्तो डाँडो थियो। यो डाँडो भनेको हाम्रो लगभग यो पालिकाकै, हाम्रो पालिकाको यो खप्त के अरे यो मालिका सँगकै लगभग दोस्रो भन्छन् होइन, अग्लो डाँडो हो यो हाम्रो यहाँको चाहिँ।
पुरै डाँडो हो।
अनि त्यो भएर पनि यहाँ के छ कि एउटा यहाँको महत्त्व, यो डाँडोमा हामी पहिला आउँथ्यौँ यहाँ सबै ठाउँको के चौरपाटी, सिउडी, सोकट, हाम्रो यो पायल, लुङ्ग्रा, थुवा भयो, अनि उता चौखुट्टे, मार्कु, उतादेखिका मान्छेहरू होइन आउने भए। यहाँ एउटा मेला नै लाग्थ्यो कि व्यापार व्यवसायको हिसाबले पनि यहाँ व्यापार पनि एकदम हुन्थ्यो भतिजा।
व्यापार पनि हुने भयो, धेरै जसोले व्यापार त एकदम राम्रो गर्छ नि, मान्छे टन्नै थिए त्यही त।
अहिले त व्यापारहरू पनि खासै छैन यहाँ होइन। पहिला चाहिँ के हुन्थ्यो कि आफूसँग भएका नासपति ओखरहरूदेखि काँक्राहरू ल्याएर यहाँ बेच्ने व्यापारको उसले पनि एकदम राम्रो थियो कि त्यो सम्झना आउँछ आजभोलि। अनि यहाँ अनि त्यो हामीलाई खेल्ने त्यो हुन्छ नि सिट्टीहरू हामीलाई बजाउनलाई, अनि त्यो फुलङ्गाहरू फुक्काने भनौँ न हाम्रो उसमा चाहिँ फुक्काने भन्दाखेरि चाहिँ त्यो छुट्टै उ लाग्छ कि, अनि त्योहरू पाउँथ्यो, एकदम एकदम आनन्द थियो कि त्यो बेला।
हो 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 गुब्बारा
अनि यो हिँड्दै आउँथ्यौँ हामी त्यहाँदेखि घरदेखि है यो डाँडो, अनि त्यो बेला यो डाँडोभरि जम्मै फुलहरू फुलेका हुने भए, अनि तिनै फुलहरू टिप्दै हामी यहाँ मन्दिर चढाउनलाई ल्याउने भयौँ।
जुका उत्तिकै जुका खेप्नु पर्ने, फुल फुले खेलेका हुने। हो हो
त्यो किसिमको त्यस्तो हुन्थ्यो, एकदम कस्तो हुन्थ्यो। अहिले त त्यो सम्झिँदा पनि कस्तो कस्तो हुन्छ के। अनि हामी त्यहाँबाट आउँदाखेरि चाहिँ सुरुमा आउँदा त त्यहाँ त्यो घन्टा बजाएर आउने भयौँ, त्यहाँनिर दुईवटा घन्टा छ होइन मूल बाटोनिर, त्यो गरेर आउने भयौँ।
हो
तर अहिले चाहिँ अब वन पनि कस्तो अलिक पातलो भइसक्यो यहाँ। पहिला त कस्तो थियो, सल्लाहहरू थियो, अनि यहाँ पनि यो जङ्गलहरू एकदम आनन्दको थियो के।
हो हो।
अहिले त यो डाँडो पनि अलिक अब यहाँ डोजर लगाएर पनि होला सायद अलि नाङ्गो भयो जस्तो भइसक्यो
अब दर्शक पनि यहाँहरूलाई लाग्न सक्छ होइन, यस्तो अब हामीले अघि नै भन्यौँ, हिजो आउँदाखेरि एकदम जाडो भएको थियो भन्नुहुन्थ्यो अङ्कलले। एकदमै हो पनि हो, यो सत्य तथ्य कुरा हो। जस्तो यो ठाउँमा यो याममा साउन भदौमा पनि तपाईँहरू देख्न सक्नुहुनेछ, साउन भदौको समयमा जाडो हुने ठाउँ भनेपछि कतिको आनन्दको ठाउँ होला होइन।
एकदमै।
अब यो यस्तो गर्मी याममा यसरी चाहिँ शीतलता, त्यही पनि प्राकृतिक हावा, वनको स्वच्छ सफा हावामा यसरी चाहिँ आनन्दानुभूति लिन पाउँदाखेरि त पक्कै पनि यो स्वर्गीय आनन्द यहाँभन्दा अरू अन्य केही नहोला जस्तो पनि फिल हुन्छ हामीलाई होइन।
यो डाँडोमा
यो हो
एउटा कुरा के कि भतिज होइन, यदि मेघ आएको दिन छ भने यो डाँडोमा छाता ओढ्न सकिँदैन, हावा यस्तो लाग्छ कि त्यो हावाले चाहिँ छातै फर्काइदिने उडाइदिने हुन्छ के।
हावा हो हो हो
त्यही भएर पानी आएको बेला छाता ओढ्न एकदम गाह्रो हुन्छ यहाँ। अनि चिसो पनि उस्तै हुन्छ, हावा जम्मै यस्तो चल्छ कि यहाँ कुरै छोड्नु। हिजो पनि आएको थिएँ म यहाँ केही कामले, यस्तो हावा चलेको थियो
ए
एकदम तीव्र वेगमा के, चिसो भयो एकछिन त।
घुम्नलाई र दर्शन गर्नको लागि एक हिसाबले तपस्थली पनि हो। यो गाउँको सिरानमा रहेको छ, सबभन्दा उच्च स्थानमा रहेको छ देवीस्थान मन्दिर।
त्यति मात्र होइन, यहाँ एकदम
देवकन्या मन्दिर है। अनि त्यो हिसाबले पनि हामीले शिरमा सजाएर राखेको छ भन्ने पनि हुन्छ। यहाँभन्दा तल छन् गाउँहरू, देवीकै चरणमा रहेका छौँ भन्ने अर्थ पनि छ। त्यस कारणले गर्दाखेरि सबै यो एरियाको वरिपरिको उच्च स्थानमा चाहिँ देवीलाई प्रतिष्ठित गराएर राखे पहिलाका जनसमुदायहरूले। उहाँहरूको एउटा मनोभावनालाई, विचारलाई एकदम सलुट छ होइन, हामी सम्मान दिन्छौँ उहाँहरूको त्यो मनस्थिति, उहाँहरूको त्यो भावना, त्यो विचार एकदमै तथ्यपरक छ होइन। उहाँहरू त्यतिखेरका वैज्ञानिक हुनुहुन्छ। उहाँहरूकोले त्यो ऊ बच्चाहरूले चाहिँ यहाँ आउने सानसाना बच्चाहरू आएर यसरी खेल खेल्ने, पिङ खेल्ने, गोरु बाख्रा चराउने जस्तो पनि गर्छन्।
बच्चाहरूले पिङ पनि हालेको रहेछ नि
ए सानी हो, यता आऊ, यता यहाँ आऊ त।
यहाँ आउन तिमीहरू एकछिन।
यतिखेर गोठालाका निमित्त भनेर हाम्रा यहीँ सानसाना बाबु नानीहरू पनि छन् हामीसँग।
अनि यो माली कसले हाले हो? कसले बरो कहीँ ल्यायो त यो?
यसको नाम हो भरत साउद। केटो 5 क्लास पढ्दो रहेछ। यो लास्टै लाजमान्दो, लास्ट हुने उनीहरू लाजमान्दो रहेछ केटो।
लास्ट हुन्छ।
यो यसको नाम भरत साउद। परितिको नाम के हो नि राई बाउ? अस्मिता भने कि कहाँ गई, देखिँदैन कि आम्बो। क्या भाइ, क्या हो, क्या भनिरहेको थियो नाम?
अस्मिता साउद, अस्मिता कुमारी साउददेखि
अस्मिता साउद। सबै यो 5-5 क्लास पढ्दा रहेछन् यिनीहरू।
साउद मात्र हो।
बोल्न कति सक्दैन भरे लाजाले, घोप्डिँदो मुन्टोको चेलो भरे। यहाँ त आए फेरि खाने भाग्दो, फेरि खाने।
हजुर आउनुहुन्न त।
ल ल यिनीहरू पनि थुवाका, हामी पनि थुवाका लगाएर केटा हो। यिनीहरू बोल्न लाज मान्दा आफ्नै गाउँका मान्छेसँग। ए भाउ यहाँ त हेर, ए भाउ हेर्दो है केटा।
हेर्दो हेर्दो तेरा बुवा हेर न
तेरा बुवालाई पठाइदिन्छु त, बुवा नभए थाहा नै हुँदैन त, त्यही बुवालाई पठाइदिनु भएको थियो। यहाँ त हेर, यहाँ त हेर भने
मोबाइल
होइन, त्यहीका दाइका त होला।
म त हेर हो।
त्यो बरो लिन आएका तिमीहरू
तेरा बाख्रा कति छन्? बाख्रा कति छन् तेरा?
कहाँ? तर पढाउँदा पढाउँदा त्यो चिटापछि।
4 बाख्रा। आम्मामा, बाख्रा 4 छन् अरे, सफा छैनन्, 4 मात्रै सबै बाख्रा।
अङ्कल आउने दाजु रिसाउन।
ए रिसाउनु के हो दाजुको नाम?
ए 4 बाख्रा। अनि अरू क्या त? बल्ल त, बल्ल छन् कि नै?
धन साउद।
कति? 2 बल्ल। भैँसा त आए, भैँसा छैनन्?
होइन।
बाख्रा 2। ए भाग्दा बगे, किन भाग्दैछ रे? कहाँ जाने है? ल हेर।